कलेज भ्याली तल्लो विभाग मिलिङ चियाबारीमा अवस्थित साङ्जे छोइलिङ बौद्ध गुम्बामा देहरादूनबाट आएका धर्मगुरु परमपूज्य रिम्पोछेलाई भव्य स्वागत जनाइयो। गुम्बा सञ्चालन समिति, बौद्ध तथा हिन्दू धर्मावलम्बी श्रद्धालुहरूको उपस्थिति रहेको कार्यक्रममा रिम्पोछेको अगुवाईमा विशेष पूजा अर्चना गरिएको थियो। रिम्पोछेको आगमन क्षेत्रवासीको निम्ति गौरवको विषय बनेको जानकारी दिँदै सञ्चालन समितिको पक्षबाट यसरी थप बताइएको छ।
नमस्कार सबैलाई। गुम्बाको नाम चाहिँ साङ्गे छोइलिङ बुद्धिस्ट मोनास्ट्री लाहोर कलिन भ्याली हो।
हजुर हजुर। र यो कहिलेदेखि स्थापित गर्नुभएको तपाईँहरू?
यो 2002 2003मा चाहिँ यसको पञ्जीकृत भएको।
हजुर हजुर।
स्थापना चाहिँ अलिकति अगाडि भएको।
ए हजुर हजुर हजुर।
यसको खासै अफिस आधिकारिक रूपमा चाहिँ 2003 2004मा चाहिँ यसको पञ्जीकृत भएको।
र यस गुम्बामा केही बाहिरबाट पनि केही डोनेटहरू छ यसमा?
यसमा विशेष गरेर हाम्रो आफ्नो कोष त थिएन र हामीले अलिकति कोषहरू अलिकति यताउताबाट जम्मा गऱ्यौँ र बिटिआईबाट पनि अलिकति कोष आयो पैसा।
हजुर हजुर।
त्यो पैसाले सुरुवात गऱ्यौँ।
हजुर
8वटा 10वटा कोषहरू हालिराखेको थियौँ। त्यसपछि त्यही अवस्थामा थियो। त्यसपछि फेरि अलिकति पैसा यताउता जोगाड गरेर हामीले स्ल्याब हाल्यौँ।
हजुर।
स्ल्याब हालिसकेपछि चाहिँ हाम्रो यो बुद्ध जयन्ती कार्यक्रमहरू चाहिँ भइरहन्थ्यो र त्यो बुद्ध जयन्ती कार्यक्रममा चाहिँ आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि चाहिँ हाम्रो यहाँ भानिज सागर भानिजले चाहिँ यसलाई ब्लग बनाएर चाहिँ अलिकति यसको प्रचार प्रसारमा उहाँले सहायता गर्नुभयो।
हजुर हजुर।
त्यो आधारमा चाहिँ त्यहाँबाट बाहिरको दाताहरू, दानदाताहरूले सहयोग गर्नुभयो। देश विदेशबाट पनि दाताहरूले सहयोग गर्नुभयो र सहयोग गरेको खातिर चाहिँ आज यतिको अवस्थामा आइपुग्यो। र यसको निर्माणाधीन अवस्था त अझै धेरै छ, धेरै गर्नुपर्ने कामहरू धेरै छ।
हजुर
छुमी लाथाङहरूको कामहरू अलिकति सुरुवात गरिरहेको छौँ। सँगसँगै यसमा फेन्सिङहरू छ, यतापट्टि किचनहरू, स्टोरहरू, शौचालयहरू व्यवस्थित रूपमा बनाउनु पर्ने शौचालयहरू, अनि यसको रहेको कामहरू अहिले केही कामहरू चाहिँ बाँकी रहेको छ।
हजुर। र तपाईँहरू कतिको खुसी हुनुहुन्छ आज यो तपाईँहरूको गुम्बामा है एउटा रिम्पोछे एउटा दर्शन पाउनुहुन्छ है, पाउनुभएको छ, तपाईँहरू कतिको खुसी हुनुहुन्छ? तपाईँले यस विषयमा अलिकति भनिदिनु।
हजुर, हामी एकदमै धेरै खुसी छौँ है, किनकि अब हाम्रो सेक्रेटरी महोदयले भन्नुभयो 2002 सालदेखि अब स्थापित के अरे एउटा पञ्जीकृत भएको यो गुम्बा है, पुरानो गुम्बा।
हजुर हजुर हजुर
र यो अहिले वर्तमान अब यो एउटा पूर्ण रूपमा त हुन त अब निर्माण भइसकेको छैन, तरै पनि अब भोलिको दिनमा यहाँ कतिवटा कुराहरू हामीले मिलाउने चासोहरू मिलाइरहेको छौँ।
हजुर
कतिजना दाताहरूले पनि कति चासो राखेर है एउटा दानहरू गरिरहनु भएको छ।
हजुर हजुर
र यसरी रिम्पोछेहरू, ठुल्ठुलो रिम्पोछेहरू आउँदा चाहिँ अब हामी सम्पूर्ण हामी गुम्बा कमिटी मात्र होइन, हाम्रो जति पनि हाम्रो क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ है।
हजुर
र आगामी कालमा पनि अब यस्तै कार्यक्रमहरू गुम्बाले आयोजना गर्नेछ। र सकेसम्म चाहिँ भोलिको दिनमा अझै व्यवस्थित प्रकारले गुम्बाको कतिवटा थाँतीमा रहेको कामहरू छ है, त्यो चाहिँ हामी अब भोलिको दिनमा यसलाई फेरि निर्माण गर्ने हामीले सोचेको छौँ।
हजुर।